नमस्कार, हामी बिबिएस सेकेन्ड इयर बिबिए र बिबिएमको लागि यहाँनिर हाम्रो कस्ट अफ क्यापिटल युनिट चाहिँ हाम्रो 7 मा छ बिबिएस सेकेन्ड इयरको लागि। यो चाहिँ मैले अहिले बिबिएम थर्ड सेमको लागि चाहिँ बुक छ मसँग, त्यो बुकबाट गर्दैछु। यहाँनिर हाम्रो बुकको पेज नम्बर 372, यहाँनिर 7.14 मा यहाँनिर क्यापिटल स्ट्रक्चर सम्बन्धी केही इन्फर्मेसन दिएको छ, त्यो इन्फर्मेसन म पढ्दै जाँदैछु। र यहाँनिर भन्ने यसले क्वेसनले के के दिएको छ भन्दा ABC Limited has the following capital structure भनेको छ। यसले चाहिँ आफ्नो बिजनेस एक्सपान्ड गर्दाखेरि बिजनेस ग्रो गर्नको लागि फन्डहरू कसरी रेज गरिरहेछ, कहाँ कहाँबाट कति फन्ड लिइरहेछ होइन, कति पर्सेन्ट चाहिँ बोन्डबाट, बोन्ड भनेको लोन, कति पर्सेन्ट प्रिफर स्टकबाट र कति चाहिँ कमन सेयरबाट फन्ड रेज गर्यो भनेर क्यापिटल स्ट्रक्चर दिएको छ। Which it consider to be optimal भनेर दिएको छ। डेप्टबाट आवश्यक परेको फन्ड मध्ये डेप्टबाट चाहिँ 25% फन्ड रेज गर्ने, प्रिफर स्टकबाट 15% रेज गर्ने र कमन स्टकबाट 60% र ओभरअलमा 100% फन्ड रेज गर्ने र यसको वेट अलरेडी प्रोभाइड गरिसकेका छ। अब हामीलाई तिन किसिमको यसले ऊबाट चाहिँ आफूलाई आवश्यक परेको फन्ड रेज गर्दो रहेछ। यहाँनिर हामीलाई 7.14बाट आएको क्वेसन एउटा इन्फर्मेसन दिन्छ डेप्टको, डेप्ट भनेको लोन, र अर्को इन्फर्मेसन दिन्छ हामीलाई प्रिफर स्टक अथवा प्रिफरेन्स सेयर, प्रिफर सेयरबाट पैसा लिए बापत फन्ड रेज गरे बापत कति पर्सेन्ट कस्ट पेमेन्ट गर्ने, बोन्डबाट इस्युज गरे बापत त्यसको इन्भेस्टरलाई कति कस्ट बेहोर्ने र कमन सेयरबाट फन्ड इस्युज गरे बापत त्यो कमन सेयरलाई अथवा इक्विटी सेयरलाई चाहिँ कति कस्ट बेहोर्ने त। ल, कमन सेयर अथवा इक्विटी सेयर योबाट फन्ड रेज गरे बापत कति पर्सेन्ट कस्ट चाहिँ पेमेन्ट गर्ने हाम्रो एज अ अर्गनाइजेसनबाट है। अब यहाँनिर क्यापिटल स्ट्रक्चर दिइसकेपछि तल आइपुग्दाखेरि अब यो बोन्ड सम्बन्धी, प्रिफर स्टक सम्बन्धी र कमन सेयर सम्बन्धी चाहिँ केही इन्फर्मेसन राखिदिएको छ, त्यो पढ्न जाँदैछु म। The company tax rate is 40%। कम्पनीले आफूले कमाएको 40% राज्यलाई ट्याक्स तिर्छ। त्यो ट्याक्स जता राखे पनि केही फरक पर्दैन। मैले यहीँ नै राखिदिएँ। ल, इन्कम ट्याक्स, ल इन्कम ट्याक्स रेट आफूले कमाएको नाफाको कति पर्सेन्ट ट्याक्स तिर्ने भनेको, ल यसलाई हामीले टी भनेर डिनोट गऱ्यौँ। 40% चाहिँ राज्यलाई ट्याक्स तिर्छ। अनि यहाँ दिएको क्रममा चाहिँ क्वेसनले के दिएको छ भने an investor expected earning and dividend to grow at a constant rate of 9% in the future भनेको छ। फ्युचरमा चाहिँ 9% चाहिँ ग्रो गर्ने चाहना राखिरहेको छ अरे अर्गनाइजेसनले। अरू कुरो के याद गरौँ भन्दा अब यहाँनिर के हुन्छ भने यदि इन्भेस्टरले प्रिफर स्टक सेयर किन्छ भने कति पर्सेन्ट यसलाई चाहिँ डिभिडेन्ड दिने अलरेडी दुईवटा पार्टी बिच बसेर एग्रिमेन्ट भएर डिसाइड हुन्छ। 20% भन्यो भने त्यो फिक्स हो, त्यो रेट चाहिँ चेन्ज हुँदैन। त्यसो भए प्रिफर स्टकलाई यसपालि कति दिने, कति बढाएर दिने भन्ने केही पनि हुँदैन, त्यो यसमा ग्रो हुँदैन यहाँनिर है। यसको चाहिँ के हुन्छ, प्रिफर स्टकलाई पहिलाको भन्दा बढाएर डिभिडेन्ड दिँदैन, त्यसो भए यसमा ग्रोथ रेट हुँदैन। र कम्पनीले ऋणबाट फन्ड रेज गर्दा ऋण दिने मान्छेलाई, जसले चाहिँ संस्थालाई ऋण दिन्छ, जुन इन्भेस्टरले संस्थाको लागि जुन क्यापिटल चाहिँ प्रोभाइड गरेको हुन्छ, त्यो इन्भेस्टरलाई पनि तिमीलाई यति पर्सेन्ट फिक्स रेट दिन्छु भन्छ। त्यसो भए ब्याज पनि बढाएर दिँदैन। त्यही ब्याज कति पर्सेन्ट बढाएर दिने अथवा यो प्रिफर स्टकलाई कति पर्सेन्ट बढाएर दिने भन्ने कुरा हुँदैन। त्यसो भए ग्रोथ रेट डेप्ट र प्रिफर सेयरमा हुँदैन भनेर ढुक्क भएर हुने। त्यसो भए त्यो ग्रोथ रेट भनेको कसो भन्दा रियल ओनरको। यो कमन सेयरमा के हुन्छ भने कमन सेयरको सेयर होल्डरले संस्थालाई समय दिन्छ, संस्थाको लागि प्लान बनाएर बस्छ होइन। संस्थाको अरू चाहिँ मार्केटको अवस्था कस्तो छ, क्वालिटी कसरी मेन्टेन गर्ने होइन, कस्टमरलाई सर्भिस समयमा दिनुपर्छ, मार्केटको अवस्थाको बारेमा राम्रोसँग रिसर्च गरेको हुनुपर्छ, एनालाइसिस गरेको हुनुपर्छ, कम्पिटेटर्सको कस्तो कस्तो स्ट्रेटेजी छ त्यो स्ट्रेटेजी राम्रोसँग बुझेको हुनुपर्छ होइन। कस्टमरलाई बेचिसकेपछिको रेस्पोन्स बुझ्यो, राम्रो क्वालिटी दियो होइन, राम्रो समय दियो होइन, दियो अथवा हामीले राम्रो त्यहाँनिर रिजल्ट निकाल्यो भने त्यहाँ चाहिँ के हुन्छ, कम्पनीको प्रफिट बढ्छ। अब प्रफिट कम्पनीको बढिरहेछ भने त्यसो भए नाफा बढ्नु भनेको, अब नाफा बढिरहेछ भने के गर्नु पर्यो, इन्भेस्टरलाई अलिकति एक्स्ट्रा बढाएर दिनु पर्यो। त्यसो भए पहिलाको भन्दा यसपालि कति बढाएर इन्भेस्टरलाई दिने, किनभने यसको इन्भेस्टरले संस्थाको लागि मेहनत गर्छ, समय खर्चिन्छ, त्यसै उसको चाहना के भन्दा कम्पनीको प्रफिट बढाउने, आफूले पाउने रिटर्न पनि बढाउने भन्ने चाहना। त्यसै ग्रो कसको हुन्छ भन्दा कमन सेयरको मात्र, कमन सेयरमा लगानी गर्ने इन्भेस्टरको डिभिडेन्ड मात्र ग्रो हुन्छ। यसलाई दिने डिभिडेन्ड पनि ग्रो हुँदैन, यसलाई दिने इन्ट्रेस्ट पनि ग्रो हुँदैन। त्यसै ग्रोथ रेट भनेको कसको भन्दा कमन सेयरको। र यहाँनिर राखौँ ल, ग्रोथ रेट अपकमिङ समयमा केही सर्टन पर्सेन्ट बढाएर दिने निर्णय गर्दैछ। ल यहाँ कति पर्सेन्ट भनेको छ भन्दा क्वेसनले 9% भनेको छ। ल 9% दिने, यानि कि पर्सेन्टेज हटाउँदा 0.099 डिभाइड बाई 100 गरेर 0.09 भएको है त। र अर्को the company paid dividend of rupees 3.60 per share अनि इनसाइड the bracket G0 भनेको छ। D0 भनेर क्वेसनले आफै भनिसकेको छ। अथवा D0लाई कसरी थाहा पाउने, D1लाई कसरी पाउने? यदि फ्युचरमा होइन यति बाँड्दैछ एक्सपेक्टेड डिभिडेन्ड भन्यो भने फ्युचरमा यति पर्सेन्ट बाँड्दैछ भन्यो भने त्यो D1 हो, फ्युचरको कुरा गरिरहेछ, फ्युचरको इन्फर्मेसन दिइरहेछ है। यदि पास्ट फर्मको चाहिँ है पास्ट फर्ममा इन्फर्मेसन दिइरहेछ या प्रेजेन्ट फर्ममा चाहिँ इन्फर्मेसन दिइरहेछ भने कम्पनीले यति बाँड्यो, कम्पनीले यति बाँड्दै के अरे यसपालि बाँड्यो भनेर चाहिँ इन्फर्मेसन दियो भने त्यो चाहिँ D0। यसले क्वेसनले भनेको छ पेड, जस्ट पेड होइन, पेड भन्यो, करेन्टली पेड भन्यो भने त्यो चाहिँ D0 दिएको। यहाँनिर क्वेसनले के भनेको थियो भन्दा डिभिडेन्ड पेड भनेको छ, पेड भनेको दिइसक्यो, पास्ट फर्ममा इन्फर्मेसन दिइरहेको छ। त्यसो डिभिडेन्ड पेड भनेर यसलाई चाहिँ हामी डिभिडेन्ड पेड भने D0 भन्छौँ। D0 भनेको पहिल्यै बाँडिसकेको, अपकमिङ डेजको बारेमा इन्फर्मेसन दिएको होइन भनेको। यो डिभिडेन्ड कति रहेछ भन्दा 3.60, यहाँ पोइन्ट छ। ल अर्को राम्रोसँग क्वेसनले के भनेको छ, and its stock currently sells at a price of rupees 60 per share. आज मार्केटमा लगेर बेच्यो भने 60 रुपिस पैसा आउँछ, सेलिङ प्राइस, मार्केट प्राइस होइन, भ्यालु अफ the stock. ल सेलिङ प्राइस आज लगेर मार्केटमा हामीसँग भएको कमन सेयरको सेयरलाई बेच्यो, सेलिङ प्राइस भनेर यदि मार्केटमा लगेर बेच्यो भने P0 rupees 60 रुपिसमा बिक्री हुन्छ भनेको छ। अनि this term would apply for new security offering भनेको छ। अहिले कमन सेयर यदि नयाँ कमन सेयर इस्युज गर्ने हो भने, त्यसो भए यहाँनिर के भनेको छैन, नयाँ कमन सेयर इस्युज गर्ने हो गरेको बारेमा केही भनेको छैन भने यो सबै चाहिँ यसले के भन्न खोजेको हो भन्दा इन्टर्नलबाट कम्पनीले आफ्नै पैसा ल इन्टर्नल इक्विटीबाट फन्ड रेज गर्ने भनेको हो। इन्टर्नलबाट ल फन्ड रेज गर्यो भने कम्पनीको फ्लोटेसन कस्ट लाग्दैन। यहाँ फ्लोटेसन कस्टको कुरै गरेको छैन। त्यसो भए कम्पनीले इन्टर्नलबाट फन्ड रेज गर्ने हो भने यसरी गर्छ भनेको हो। मैले एरो कता लगेर छ राम्रोसँग हेर्नुहोस् है। अलि तल आएर के भन्यो, कमन सेयर भन्यो र न्यू कमन स्टक, यदि नयाँ सेयर मार्केटमा लगेर बेच्ने हो, पैसालाई आवश्यक परेको फन्ड चाहिँ न्यू इन्भेस्टरबाट सेयर इस्युज गरेर फन्ड रेज गर्ने हो भने त्यसलाई चाहिँ एक्सटर्नल इक्विटी भन्छ। अथवा यहाँनिर मैले एक्सटर्नल छुट्टै राखेँ। ल एक्सटर्नल कमन सेयर इस्युज अथवा एक्सटर्नल भनेर न्यू कमन सेयर भने है, न्यू कमन सेयर इस्यु गरेर यदि फन्ड रेज गर्ने हो भने, नयाँ सेयर इस्युज गर्ने हो भने नयाँ सेयर इस्युज गर्नको लागि ब्रोकर कस्टहरू हैन, यहाँनिर डकुमेन्ट्री कस्टहरू लाग्छ, त्यसलाई चाहिँ फ्लोटेसन कस्ट भन्छ। अब के भनेको छ त यसले यो कमन सेयरको लागि new common stock would have a flotation cost of 10%। नयाँ सेयर यहाँनिर यसले चाहिँ इस्यु गर्ने हो भने फ्लोटेसन कस्ट लाग्छ भनेको छ। ल नयाँ सेयर इस्युज गर्न पर्यो भने यहाँनिर यसको ल यसलाई सर्टमा एफसी भनौँ, 10% लाग्छ। यसको भेल्यु निकाल्नु पर्ने हुन्छ है। अब यसको भेल्यु छैन, भेल्यु छैन भने हामीले के गर्नुपर्ने हुन्छ, फ्लोटेसन कस्ट भनेको मार्केट प्राइसबाट निकाल्ने। ल flotation cost FC equals to 10% of market price, जुन सेयरको भेल्यु दिन्छ त्यो भेल्युबाट निकाल्ने। ल मार्केट प्राइस, ल 10% हटाउँदा 10/100, अफलाई हटाउँदा इन्टु मार्केट प्राइस कति छ भन्दा 60, 60को 10% भनेको रुपिस 16 चाहिँ ब्रोकरलाई कस्ट दिनुपर्छ, ट्याक्स सहित अथवा ट्याक्सेस के के तिर्नुपर्ने हो। त्यसै 60 रुपियाँको सेयरलाई 6 रुपियाँ चाहिँ ब्रोकर कस्ट तिर्ने हो भने कति पैसा पाउँछ, त्यसलाई नेट प्रोसिड भन्छ। ल नेट प्रोसिड भनेको कति पाउँछ त नयाँ सेयर इस्युज गर्ने भनेपछि P0 minus flotation cost. यदि सेयरको रेट मार्केटमा बेच्यो भने 6 रुपिज आउँछ, बेचे बाबत 6 रुपियाँ चाहिँ फ्लोटेसन कस्ट लाग्छ भने यसको हातमा नेट क्यास कति आउँछ भन्दा 54। मार्केटमा लगेर नयाँ सेयर इस्युज गर्ने हो भने 60को सेयरलाई 54 रुपिज चाहिँ कम्पनीले पाउँछ भनेको। यो चाहिँ एक्सटर्नल इक्विटी। इन्टरनल इक्विटी गऱ्यो भने सिधै 60। अब अर्को छ क्वेसनले यहाँनिर सेकेन्डमा के भनेको छ, प्रिफर स्टकको बारेमा। प्रिफर भनेको यसको इन्फर्मेसन दिएको छ। New prefer stock could be sold at a public at a price of rupees 100 per share. पब्लिकलाई लगेर अहिले बेच्ने हो भने 100 रुपिज आउँछ भन्छ ल, सेलिङ प्राइस भनेको छ ल। यदि कमन सेयरलाई मार्केटमा लगेर बेच्यो भने 100 रुपियाँ पाउँछ अरे ल। ल सेलिङ प्राइस अथवा मार्केट प्राइस ल P0 equals to rupees 100 भन्यो ल, 100 रुपिसमा बेच्न पाउँछ। अनि के भनेको छ, विथ डिभिडेन्ड अफ रुपिज 11। ल प्रिफरेन्स सेयरलाई चाहिँ 11 रुपिज चाहिँ डिभिडेन्ड दिँदो रहेछ ल। डिभिडेन्ड यसलाई डिपिएस भनौँ, प्रिफरेन्सको लागि डिभिडेन्ड लेखेको भने केही फरक भएन। यसको डिभिडेन्ड रहेछ रुपिज 11। र अर्को के भनेको छ, flotation cost of 5 per share भनेको छ। फ्लोटेसन कस्ट चाहिँ 5 रुपियाँ लाग्छ अरे, अमाउन्ट दिएको छ। यो प्रिफरेन्स सेयर इस्युज गर्ने हो भने, प्रिफरेन्स सेयर इस्युज गर्ने हो भने 5 रुपियाँ चाहिँ एक्स्ट्रा कस्ट बेहोर्नुपर्छ, ए 5 रुपियाँ भनेको छ। Flotation cost FC equals to rupees 5 rupees लाग्छ। फिक्स कस्ट होइन है, फ्लोटेसन कस्ट। त्यसो भए नेट प्रोसिड अब इन्भेस्टरको हातमा कति पर्छ त, के अरे अर्गनाइजेसनको हातमा नेट प्रोसिड ल यसलाई चाहिँ हामी एनपी भनेर डिनोट गर्छौँ। यो भनेको P0 minus flotation cost. Share बेच्यो भने 100 आउँथ्यो, अब मार्केटमा लगेर बेचिसकेपछि फ्लोटेसन कस्ट 5 रुपियाँ लाग्छ भनेपछि जम्मा कति आउँदो रहेछ भन्दा 95 रुपिज आउँदो रहेछ। यो चाहिँ हाम्रो प्रिफर स्टकको बारेमा इन्फर्मेसन दिएको थियो। र डेप्टको बारेमा के दिएको छ, debt could be sold at an annual interest rate of 12%। Annual interest rate भन्यो, गोइङ इन्ट्रेस्ट रेट भन्यो, रेट अफ रिटर्न भन्यो होइन। अब रिक्वायर्ड रेट अफ रिटर्न भन्यो भने त्यो चाहिँ हाम्रो डेप्टको इन्फर्मेसन दिएको हो। ल इन्ट्रेस्ट रेट भन्यो, इन्ट्रेस्ट रेट भनेको केडी भनेको कस्ट अफ डेप्ट। ल interest rate KD equals to ल ऋण लिए बापत कति पर्सेन्ट ब्याज तिर्नुपर्छ भन्दाखेरि 12% तिर्नुपर्ने रहेछ। इन्भेस्टरलाई 12% तिर्ने। अब 12%को पुरै 12% दिने कि एज अ म इन्भेस्टर मैले ब्याङ्कमा लगेर पैसा जम्मा गरिरहेको छु भने मलाई ब्याङ्कले ब्याज दिँदा ट्याक्स काटेर मात्र दिन्छ, त्यसो त्यसलाई केडिटी भन्छ। त्यसो भए अब यसको कस्ट निकालौँ ल। ल कस्ट अफ डेप्ट ऋण लिए बापत कति तिर्ने आफ्टर ट्याक्स, इन्भेस्टरलाई ट्याक्स कटाएर कति दिने, यसलाई चाहिँ केडिटी भन्छ। ल केडिटी कसरी निकाल्ने भन्दा केडी 1 माइनस ट्याक्स। ल ट्याक्स तिर्नभन्दा अगाडि चाहिँ 12% दिनु पर्थ्यो, वानमा ट्याक्स कति पर्सेन्ट 40%, पर्सेन्टेज हटाउँदा 0.40। ल यो आयो 7.2%। यदि बोन्डबाट अथवा डेप्टबाट लोनबाट यसले फन्ड रेज गर्ने हो भने त्यसको बदलामा त्यसको इन्भेस्टरलाई 7.2% नेट पैसा लगेर तिर्नुपर्छ। अब प्रिफर स्टकबाट लियो भने ल कस्ट अफ प्रिफर स्टक, यसलाई चाहिँ कस्टको के भनेर डिनोट गर्छ, प्रिफर स्टक। ल यसको हाम्रो फर्मुला छ डिभिडेन्ड डिभाइड बाई, ल डिभिडेन्ड डिभाइड बाई, ल डिभिडेन्ड डिभाइड बाई यदि हाम्रो नेट प्रसिड छैन नि P0 लेख्ने, यदि P0 छ भने P0लाई नेट प्रसिडले रिप्लेस गरेको हुनुपर्छ, नेट प्रोसिड। ल डिभिडेन्ड भन्दा क्वेसनले दिएको छ, डिभिडेन्ड भनेको 11। ल सेयर इस्युज गर्दा फ्लोटेसन कस्ट 5 रुपियाँ तिरेर कति हात पर्छ भन्दा 95। ल कति पर्सेन्टेज आयो त हाम्रो? ल यहाँनिर क्यालकुलेट मिस्टेक ऊ भएछ, मैले क्यालकुलेटर आएँ। क्यालकुलेटर अर्को। ल यहाँनिर हाम्रो 11 डिभाइड बाई 95 गर्दाखेरि ल 11.58। ल मैले पर्सेन्टेजमा कन्भर्ट गरेँ। ल 11.58% चाहिँ यसले प्रिफर स्टक इस्युज गरे बापत यति पर्सेन्ट चाहिँ कम्पनीले यसको इन्भेस्टरलाई तिर्नुपर्छ है। ल यसको इन्भेस्टरलाई अर्गनाइजेसनले तिर्ने। यदि बोन्डबाट इस्युज गर्ने हो भने 7.2% कस्ट चाहिँ यसको ऋण दिने मान्छेलाई। अब त्यसो भए यहाँनिर कमन सेयरको जसले दुईटा हुन्छ, यदि आफ्नै संस्थाले आफ्नै पैसा संस्थामै सेभिङ गरेको पैसाबाट इन्भेस्टमेन्ट गर्यो भने चाहिँ कति पर्सेन्टेज कस्ट लाग्छ? बाहिरबाट फन्ड रेज गर्ने, यसमा दुईटा हुन्छ। कमन सेयर भनेको कम्पनीले आफ्नै कम्पनीले कमाएको नाफाबाट इन्भेस्टमेन्ट गरिदिने कि बाहिरबाट फेरि नयाँ इन्भेस्टरबाट पैसा लिने, दुईटा हुन्छ। त्यसो भए अब यहाँनिर दुईटा कुरा निकालौँ यसको लागि। अब पहिला मैले यहाँनिर लेखेँ ए भनेर cost of internal equity. Internal भनेको रिटेन अर्निङ अथवा आफ्नै पैसा। ल, कस्ट अफ इन्टर्नल इक्विटी, यसलाई रिटेन अर्निङ पनि भन्छ है। यो भनेको अब यसलाई चाहिँ केएस भनेर डिनोट गर्छ। यदि कम्पनीले आफ्नै पैसा भनेको कम्पनीले फ्युचरको लागि भनेर जुन सेभिङ गर्दै जान्छ, जुन नाफा बचाउँदै जान्छ, त्यही पैसा लगेर इन्भेस्टमेन्ट गर्यो भने त्यसलाई इन्टर्नल इक्विटी भनेको आफ्नै पैसा लगेर इन्भेस्टमेन्ट गर्यो भने फ्लोटेसन कस्ट लाग्दैन, होइन? त्यसो यसको फर्मुला डिभिडेन्डको D1, ल D1 divide by P0, flotation cost लाग्दैन भनेपछि P0 plus growth rate, किनभने यो कमन सेयरलाई ग्रोथ रेट भनेको पहिलाको भन्दा कति पर्सेन्ट बढाएर दिने। अब यहाँ D1 छैन, मैले D1 साइडमा निकालेँ, अहिले इरेज गरिदिन्छु। ल D1 छैन भने हामीले कसरी निकाल्थ्यौँ भन्दा D0 1 plus G भनेर गर्ने गरेको थियो। ल D0 क्वेसनमा दिइसकेको छ, D0 भनेर 3.60, ल 1को 1 प्लस ग्रोथ रेट कति छ भन्दा 0.09। ल अब यसले यसलाई मल्टिप्लाई गर भनेको 3.60, 3.60 इन्टु 1.09 गर्दाखेरि यहाँनिर कति दिन्छ भन्दा 3.924। ल रुपिज 3.924। ल यो चाहिँ हाम्रो D1 भयो। अब यहाँनिर हाम्रो D1 छ हाम्रो कति भन्दा 3.924 छ। P0 भनेको 60 प्लस ग्रोथ रेट कति छ भन्दा 0.09। पहिला यसले यसलाई डिभाइड गर्नु अनि 0.09 गर्नु भन्न खोजेको है। ल 3.924 डिभाइड बाई 60 ल प्लस 0.09 गर्दाखेरि यो आयो 15.54%। ल 15.54 पर्सेन्टेज। ल अब यहाँनिर यसले के गर्यो, इन्टर्नल इक्विटीबाट फन्ड रेज गर्ने हो भने, इन्टर्नल भनेको आफ्नै कम्पनीले आफ्नै पैसा लगेर इन्भेस्टमेन्ट गर्यो भने चाहिँ 15.5% कस्ट बेर्नुपर्छ त्यसको इन्भेस्टरलाई, होइन? बाहिरबाट खोजेर लिने हो भने cost of external equity, मैले यता निकालेँ है। ल cost of external equity, cost of external equity भनेको बाहिरबाट फन्ड, यसैको पार्ट हो, यहाँ नअटेर मैले यता गरेँ। ल बीमा कस्ट अफ एक्सटर्नल इक्विटी बाहिरबाट लिने हो भने त्यसलाई चाहिँ हामी कस्टको के एक्सटर्नलको केई भनेर डिनोट गर्नुपर्ने हुन्छ। अब यहाँनिर KE equals to cost of हाम्रो इन्टर्नल इक्विटीको चाहिँ फर्मुला के छ भन्दा D1। अब यहाँनिर एक्सटर्नल इक्विटीको बाहिरबाट खोज्ने हो, बाहिरबाट खोजेर लियो भने हामीले फ्लोटेसन कस्ट तिर्नुपर्छ। त्यसो भए 60मा 6 रुपियाँ चाहिँ होइन ब्रोकरलाई पैसा तिर्यो भने जम्मा पैसा कति पाउँछ 54, त्यसलाई चाहिँ नेट प्रोसिड भन्छ, एनपी प्लस ग्रोथ रेट। ल D1 हामीले अघि निकालेको थियो 3.924 डिभाइड बाई नेट प्रोसिड भन्दा 54 र ग्रोथ रेट कति भन्दा 0.09। ल यहाँनिर छ 3.924 divide by 54 plus 0.09 गर्दाखेरि यहाँनिर आयो ल 16.27, 16.27, ल 16.27% चाहिँ हामीले एक्सटर्नल इक्विटीबाट फन्ड रेज गऱ्यो भने यति बाहिरबाट फन्ड रेज गऱ्यो भने चाहिँ 16.27% फन्ड के अरे यति पर्सेन्ट कस्ट बेहोरेर पैसा लिनुपर्छ है। आफ्नै इन्भेस्टरले जुन नाफा कम्पनीले त्यो आफ्नै इन्भेस्टरबाट लगानी गरेको पैसाले जुन नाफा कमाएर सेभिङ गरेको हुन्छ, त्यही सेभिङ गरेको पैसाबाट त्यही अर्गनाइजेसनमा इन्भेस्ट गर्यो भने त्यहाँ चाहिँ यसले चाहिँ 15.5% चाहिँ कस्ट बेहोर्नुपर्छ भनेको। ल अब एमा सोधेको यही थियो। एमा के सोधेको थियो भन्दा एमा के सोध्यो? फाइन्ड the cost of डेप्ट। यदि डेप्टबाट फन्ड रेज गर्यो भने कति पर्छ? 7.2। अर्को सोधेको छ प्रिफर स्टकको कस्ट निकाल। प्रिफर स्टकबाट फन्ड रेज गर्ने हो भने 11.58% लाग्छ। अनि अर्को भनेको थियो हामीलाई के अरे रिटर्न अर्निङ, र रिटर्न अर्निङ भनेको चाहिँ कम्पनीले आफ्नै पैसाबाट इन्भेस्टमेन्ट गर्यो भने चाहिँ कति पर्सेन्टेज लाग्छ, आफ्नै पैसाबाट गऱ्यो भने चाहिँ 15.5% लाग्छ। र न्यू कमन सेयर मार्केटबाट इस्युज गर्यो भने कति लाग्छ भनेर चारवटा सोधेको थियो। अब हामीले डब्लुएसिसी निकाल्दाखेरि, डब्लुएसिसी निकाल्दा यो एक्सटर्नल इक्विटी र यो इन्टर्नल इक्विटी दुइटै राख्न पाइन्न। क्वेसनले भन्छ कि इन्टर्नल इक्विटीबाट डब्लुएसिसी निकाल कि एक्सटर्नल इक्विटीबाट डब्लुएसिसी निकाल भनेर क्वेसनले आफै भन्छ। अब यहाँनिर हामीलाई चाहिएको के हो भन्दा बीमा, अब बीको रिक्वायरमेन्ट बीको चाहिँ हामीलाई के सोधेको छ भन्दा क्यालकुलेसन अफ डब्लुएसिसी। ल डब्लुएसिसी भनेको छ। अब यहाँनिर हामी राख्छौँ डब्लुएसिसी भनेको डेप्टबाट कति कस्ट, प्रिफर स्टकबाट कति कस्ट, कमन सेयर कति कस्ट हामीले निकालिसकेको छ। र यसको वेटेड चाहिँ क्वेसनले आफै दिएको छ। यहाँनिर क्वेसनले के दिएको थियो भन्दा वेटेड, ल वेटेड अफ डेप्ट, डेप्टबाट कति पर्सेन्ट फन्ड रेज गर्ने क्वेसनले आफै क्यापिटल स्ट्रक्चर दिएको छ 25%, 25%, यानि कि यसलाई चाहिँ 0.25। अर्को weighted of prefer stock, weighted of prefer स्टकबाट लिने हो भने 15%, 15, यो वेटेडलाई कहिले पनि पर्सेन्टेजमा राख्न पाइन्न, 0.15। र अर्को वेटेड अफ कमन स्टक, कमनमा इक्विटी भए पनि अथवा के अरे सरी यो कमनमा इन्टर्नलबाट इक्विटी फन्ड रेज गरे पनि 60%, एक्सटर्नलबाट फन्ड रेज गरे पनि 60%, जहाँबाट गरे पनि आफ्नै पैसा, संस्थाले आफ्नै पैसा इन्भेस्टमेन्ट गरे पनि त्यहाँ 60% पैसा खोज्नुपर्ने छ, बाहिरबाट लिए पनि 60%। ब्यागमा हेर्नु ल, अफ कमन सेयर, कमन सेयरलाई कमन सेयर लेखेँ मैले। ल यो चाहिँ 60% चाहिँ कमन सेयरबाट फन्ड रेज गर्ने, यानि कि 0.60, यो चाहिँ वेटेड हो। अब यहाँ के राख्ने भन्दाखेरि पहिला म डेप्ट जुन पहिला राखे पनि हुन्छ। ल यहाँनिर हाम्रो एउटा भनेको डेप्टबाटको पैसा, ल डेप्टको कस्ट तिर्नुपर्छ, अर्को प्रिफर स्टकको कस्ट तिर्नुपर्छ, र अर्को भनेको हाम्रो कमन सेयरको। अब कमन सेयरमा चाहिँ इन्टर्नलबाट फन्ड रेज गर्ने कि एक्सटर्नल क्वेसनले भनिदिन्छ आफै, दुइटैबाट राख्ने होइन। अब यहाँनिर हेर्दा के सोधेको छ भन्दा बीमा calculate the weighted average cost of capital assuming that भनेको छ। क्वेसन आफै भनेको छ कमन स्टक भनेको, अब यसमा चाहिँ कमन स्टक फाइनेन्सिङ, यो कमन स्टकबाट जुन 60% फन्ड रेज गर्नु छ त्यो फन्ड रेज गर्दा चाहिँ requirement are all meet by retain earning. Retain earning भनेको इन्टर्नलबाट फन्ड रेज गर्ने, ल यो इन्टर्नल बाहिरबाट फन्ड रेज नगर्ने, किनभने आफ्नै पैसा लगानी गर्यो भने 15% कस्ट लाग्दो रहेछ संस्थालाई, बाहिरबाट खोज्यो भने 16%। त्यही भएर कम्पनीले के गर्यो, आफ्नै पैसा इन्भेस्टमेन्ट गर्ने निर्णय गर्यो, किनभने 15%मा पैसा पाइरहेछ भने किन 16% तिर्ने। त्यही भएर यसले के गर्यो, एक्सटर्नलबाट होइन इन्टर्नलबाट फन्ड रेज गर्ने हो भनेपछि अब यो हामीलाई एकछिन चाहिएन, किनभने एक्सटर्नल फन्ड निकाल्न माथि चाहिँ भनेको थियो, तर डब्लुएसिसी निकाल्दा यो एक्सटर्नलको नराख भनेको थियो। अब यहाँनिर के सम्झिने भन्दा यो डेप्ट राख्दा डेप्टको वेट इन्टु डेप्टको कस्ट राख्ने, अनि प्रिफरमा पनि त्यस्तै हो, प्रिफर स्टकको वेट इन्टु प्रिफर स्टकको कस्ट राख्ने, अनि यो कमन सेयरको पनि कमन सेयरको वेट इन्टु कमन सेयरको कस्ट गर्ने हो। त्यसो भए डेप्टमा दुईवटा राख्नु पर्यो। अब यहाँनिर मैले डेप्ट भनेको यो डेप्टको वेट यहाँ छैन, डेप्टको वेट चाहिँ यहाँ कति छ, यसलाई चाहिँ हामीले डेप्टको वेटलाई चाहिँ डब्लु भनेर डब्लु भनेको वेट, डेप्टको डी लेख्छौँ। ल यसको वेट आयो। अब यसको कस्टलाई के भन्छ, डेप्टको कस्टलाई केडिटी भन्छ। ल केडिटी, ल बल्ल डेप्ट आयो, डेप्ट सक्यो। अब प्रिफर प्लस प्रिफर स्टकको वेटेडलाई वेटेडको डब्लु, प्रिफर स्टकलाई पिएस भन्छ, प्रिफरेन्स सेयरको वेटेड। अब कस्ट, यसको कस्टलाई प्रिफर स्टकको कस्टलाई के भन्छ, केपिएस भन्छ। ल कस्ट अफ प्रिफर स्टक यो सकियो। अब के को पालो, कमन सेयरको। ल यसको वेटेडलाई के भन्छ, यसको वेटेडलाई वेटेडको डब्लु केई भन्ने हुन्छ, केएस भन्ने हुन्छ, केही फरक परेन। र यसले फन्ड रेज गर्दाखेरि इन्टर्नलबाट गऱ्यो भने केएस, एक्सटर्नलबाट बढ्यो भने केई। कहिले क्वेसनले इन्टर्नलबाट, इन्टर्नल भनेको रिटेन अर्निङ सेभिङ गरेकोबाट राख भनेको छ, त्यही भएर हामीले केएस राख्छौँ। ल कस्ट अफ कमन स्टक।
ल अब यो चाहिँ वेट कसको भन्दा डेप्थको वेट कति छ? 0.25। ल 0.25 वेटलाई जसले डेसिबलमा राख्ने। केडिडी कति आएको छ? 7.2, 7.2 प्लस ल प्रिफर स्टकको वेट कति? प्रिफर स्टकको वेट 0.15 इन्टु प्रिफर स्टकको कस्ट कति भन्दा, प्रिफर स्टकको कस्ट कति भन्दा 11.58 प्लस कमन सेयरको वेटेड कति? 60% चाहिँ कमन सेयरबाट फन्ड रेज गर्ने भनेको थियो इन्टु र हाम्रो इन्टरनल इक्विटीको कस्ट कति भन्दा 15.54। अब कति आयो? अब एकै पटकमा गर्ने। अब हामीले डेप्ट राख्दा डेप्थको वेट इन्टु डेप्थको कस्ट, प्रिफर स्टकको वेट इन्टु प्रिफर स्टकको कस्ट, यो कमन सेयरको वेट इन्टु के अरे हाम्रो कमन सेयरको कस्ट है। यो अगाडि पछाडि भएर केही हुन्न, यहाँ प्रिफर स्टक अगाडि राखेर डेप्ट पछाडि राख्न पनि पाउँछ, त्यसमा नझुक्किनु। अघि यो क्यालकुलेटर नभएर यहाँ गाह्रो भएको थियो, अब आयो क्यालकुलेटर। 0.25 ल 0.25 इन्टु अब चाहिँ एकैचोटि गर्दा हुन्छ 7.2, यहाँ प्लस छ, प्लस यहाँनिर छ 0.15, ल 0.15 इन्टु 11.58, यो सक्यो। अब यहाँ प्लसको प्लस डाइरेक्ट गर्नु पाउँछ यो क्यालकुलेटर। ल 0.60 इन्टु 15.54 गर्दा यसको ओभरअल कस्ट आयो 12.86। ल 12.86% ओभरअलमा यदि कम्पनीले बोन्डबाट, प्रिफर स्टकबाट र कमन सेयरबाट फन्ड रेज गर्ने हो भने मिनिमम 12.86% कस्ट चाहिँ बेहोर्नुपर्छ। त्योभन्दा कम कस्टलाई मिनिमाइज, त्योभन्दा कम अथवा त्योभन्दा कस्टलाई रिड्युस गर्न सक्दैन। तर यहाँ लेख्ने द ल कस्ट अफ अथवा the weighted ल weighted average ल weighted average cost of capital is 12.16% भनेर लेख्ने, अनि मात्र हामीलाई फुल मार्क्स आउँछ। ल यहाँनिर डब्लुएसिसी भनेको के बुझ्नुहोस् भन्दा डेप्ट भनेपछि डेप्टको कस्ट मात्र राख्ने, कसले त्यसको वेटेडलाई मल्टिप्लाई गर्ने, कसले वेटेडलाई, ल weighted into cost, weighted into cost, weighted into cost. अब यो डेप्टको वेटेड त्यसको कस्ट, यो प्रिफर स्टकको वेटेड प्रिफर स्टकको कस्ट हैन, अनि हाम्रो यो कमन सेयरको वेटेड त्यो के अरे कमन सेयरको कस्ट। यो गरेपछि वेटेड भनेको सबैलाई देखाउने, सबै है, यो कस्टको मात्र होइन, वेट पनि त्यहाँनिर मेजर गरेर वेटको पनि त्यसलाई त्यहाँनिर रेकर्ड गर भनेर गरेको है। यो चाहिँ हाम्रो वेटेड एभरेज। ल समयको लागि धन्यवाद।